पूर्वाधारको अभावमा विश्व मञ्चमा नेपालको राष्ट्रिय क्रिकेट टोलीको उदयलाई लाखौँ नेपालीले मात्र होइन, विदेशमा पनि धेरैले प्रशंसा र सम्मान गरेका छन् र ती सबैमा एउटा विचार समान छ, नेपाललाई उपयुक्त अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम चाहिन्छ। सरकारसँग अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङशाला निर्माणका धेरै योजना भए पनि निर्माण प्रक्रियामा ढिलाइले चाँडोभन्दा चाँडो सम्पन्न गर्ने नेपाली क्रिकेट फ्यानलाई निराश बनाएको छ। यस्तो अवस्थामा रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 17 मा गुल्मीका विनोद कुमार र उनका श्रीमती सदिच्छाले एस्ट्राटेक ओभल क्रिकेट रङशाला निर्माणको काम सुरु गरेका छन्। अस्ट्रेलियामा IT क्षेत्रमा कार्यरत कुँवरले विश्वस्तरीय रङशालाको लागि रु 400 मिलियन लगानी गरेका छन्। कुँवरले लाखौँ नेपालीबाट व्यक्तिगत र इलेक्ट्रोनिक रूपमा धन्यवाद पनि पाएका छन्। जुन 13, 2023मा मैदानको निरीक्षण गरिएको थियो। 9 महिनामा क्रिकेट मैदान र पिच खेलहरूको आयोजना गर्न तयार छन्। मैदान वरपरका अन्य भौतिक पूर्वाधार पनि छिटै सम्पन्न हुने कुँवरले जानकारी दिएका छन्। दुबईको अबुधाबी स्थित शेख जायद क्रिकेट स्टेडियमको क्युरेटरका रूपमा काम गरेका माधव पाठकलाई एस्ट्राटेक ओभल क्रिकेट स्टेडियमको मैदान र पिचको जिम्मेवारी दिएको छ। हामीले चैत 11 गते तिलोत्तमा एस्ट्राटेक लेजेन्ड कप आयोजना गरेपछि एक साताभित्रै प्याराफिल्ड र अन्य पूर्वाधारको निरीक्षण हुनेछ, कुँवरले भनेका छन्। लेजेन्ड कपले मैदानको उद्घाटनको प्रतिनिधित्व पनि गर्नेछ र चार टोलीबीच खेल पनि खेलाइनेछ। कपको नामले नै त्यसमा राष्ट्रिय पुरुष टोलीका दिग्गज खेलाडीहरू खेल्नेछन्। रङशालाको समग्र योजनालाई 5 चरणमा विभाजन गरिएको छ। पहिलो चरण अर्थात् मैदानमा करिब रु 70 मिलियन खर्च गरिनेछ। हाल मैदानमा करिब 6000 फ्यानले खेल हेर्न सक्नेछन्। प्याराफिल्ड निर्माणाधीन छ र करिब रु 18 करोड लाग्छ, कुँवरले भने। क्रिकेटको क्रेज बढेको बेला नेपालमा रङशालाको अभाव छ। शक्ति गौचन पनि रङशालाको ब्रान्ड एम्बेसडर हुन्। रङशालामा एकाडेमी, ट्रेनिङ सेन्टर र होस्टेल पनि हुनेछ। चार तले एकाडेमी भवनमा 100 जना युवा क्रिकेटर अट्नेछन्, गौचनले भने। मापदण्डअनुसार निर्माण भइरहेको रङशालाले जुनसुकै अन्तर्राष्ट्रिय खेल पनि आयोजना गर्न सक्छ। रङशाला निर्माण सम्पन्न भएपछि 25,000 दर्शक एकैसाथ म्याच हेर्न सक्नेछन्। हजुर विनोद कुमार र उनका श्रीमतीलाई कमेन्टमा बधाई दिन नबिर्सिनुहोला र हजुरलाई भिडियो राम्रो लागेमा च्यानललाई सब्सक्राइब गरिदिनु। अरू भिडियोको लागि जय नेपाल।